त्यो चलन अनुसार त पराशर नाम गरेका एकजना चाहिँ तपस्वी ब्राह्मणले माझीको छोरीबाट बच्चा जन्माउँदाखेरि व्यासले ब्राह्मण बन्ने सौभाग्य पाउने थिएनन्। जातको या जन्मको आधारमा हामीले हेऱ्यौँ भने उनलाई तल झारिदिन्थ्यो होला। तर अहिले हिन्दू धर्मका जति पनि शास्त्रहरू छन् या भनौँ जुन मूल ज्ञान छ, जुन ज्ञानलाई चाहिँ लिपिबद्ध गर्ने काम गरियो, त्यो त व्यास ऋषिले नै गर्नुभयो। र व्यास गुरु पूर्णिमा भनेर हामी व्यासकै चाहिँ व्यासलाई नै आधार बनाएर गुरु पूर्णिमा मान्छौँ, हामी व्यास जयन्ती पनि त्यसलाई भनेर भन्छौँ। भनेपछि वास्तवमा वैदिक धर्ममा जन्मको आधारमा या अन्य कुनै आधारमा यो यही नै हो भन्ने परिचय स्थापित हुँदैन थियो। पुर्खाहरूले शङ्ख बजाउँथे। हेर्नुहोस्, यदि स्प्यारोमिटरले तपाईँको चाहिँ अक्सिजन लेभल शरीरमा बढाउँछ भने स्प्यारोमिटरलाई त सामान्य हिसाबले फुक्ने हो, शङ्ख फुक्न त एउटा तरिका चाहिन्छ, शैली चाहिन्छ, त्यही खालको तपाईँभित्र त्यो ऊर्जा हुनुपर्छ भने त्यसले तपाईँको मस्तिष्कदेखि लिएर पेटसम्मको कसरत गराउँछ। एटम बम बनाएको थियो, उसले त के भनेको छ भने श्रीमद् भगवद् गीता पढ्नकै लागि मैले संस्कृत भाषा सिकेँ भनेर उसले भनेको छ। ओपनहाइमर त चान्चुने मान्छे होइन नि। त आफ्नो कुरामा हाम्रो एउटा गल्ती तपाईँ हाम्रो के भएको छ भने अहिले पनि त्यो गल्ती हामी के गर्दैछौँ भने मेरो शास्त्रमा के लेखिएको छ भन्ने विषयमा हामी अध्ययन गर्न चाहँदैनौँ। यो समस्याको रूपमा त देखा परेको हो नि, यसलाई त हामी इन्कार गर्न सक्दैनौँ। तर हिजो गल्ती भएका छन्, नभएका होइनन्, होइन। हामीसँगै आउनुभएको अघि एकजना मित्रकै कहानी साथीले सुनाउँदै हुनुहुन्थ्यो। हजुरबुवाको पालामा उहाँहरू चाहिँ बाहुन हुनुहुन्थ्यो, कारणवश तल झार्दै अहिले चाहिँ विक लेख्नुपर्ने या तपाईँको नेपाली लेख्नुपर्ने अवस्थामा आउनुभन्दा त्यो गल्ती कसको त? पुर्खा, हाम्रै पुर्खाको गल्ती होइन त। त्यो गल्ती देखाएर त्यही द्वन्द्वतिर।
दर्शकवृन्द, धार्मिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामी अहिले लुम्बिनी प्रदेशको दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको नागेश्वर पार्वती मन्दिरमा हामी उपस्थित भएका छौँ। हामीसँग कुराकानी गर्नका लागि केन्द्रीय व्यक्तित्व पछिल्लो समयमा सनातन धर्मावलम्बीहरूको ऊर्जाको स्रोत अभिषेक जोशी यति बेला दाङ आएको मौका पारेर हामीले कुराकानीका लागि उहाँलाई तयार गरेका छौँ र उहाँको स्वास्थ्य स्थिति अहिले त्यति सुदृढ अवस्थामा नभए तापनि उहाँ हामीसँग बोल्नका लागि तयार हुनुहुन्छ। अभिषेकजी, तपाईँको परिचय के हो? हामी तपाईँलाई कसरी चिन्ने
नमस्कार, अब मेरो नाम चाहिँ अभिषेक जोशी हो, होइन। परिचय के हो भन्दाखेरि अब साधारण तपाईँहरू जस्तै म पनि एउटा नेपाली हो र मेरो रुचि चाहिँ बढी धर्म संस्कृति अध्ययन पनि गर्ने र त्यहाँ जुन खालका अहिले विभिन्न प्रकारका प्रहारहरू भइरहेका छन् ती प्रहारहरूलाई रोक्नको लागि आफूबाट जति गर्न सकिन्छ त्यति गर्दै जाने
भन्ने तपाईँको यो उद्देश्य सहित परिचयको लागि धन्यवाद। दाङ आउनुभयो, दाङ आउनुको खास भित्री रहस्य चाहिँ के हो तपाईँको?
हामी सनातन धर्म महासङ्घको चाहिँ सङ्गठन विस्तार गर्नको लागि आएका थियौँ। 4-5 दिन भयो, 3-4 ठाउँमा सङ्गठनहरू निर्माण पनि गरिए र भोलिसम्ममा छौँ, 1-2 ठाउँमा अझै हुन्छ होला, त्यसपछि काठमाडौँतिर जाने।
यहाँ जसरी नेपालमै पहिलो पटक हेर्नुहोस् है, एउटा समाचार एक्सपोज भयो। त्यो समाचार के थियो भन्दाखेरि दलित समुदायबाट, तथाकथित दलित समुदायबाट महिला होइन, एउटा चाहिँ नागेश्वर पार्वती मन्दिरको मूल पुजारीको रूपमा र स्वयं माता पनि हो उहाँ, यो हिसाबमा चाहिँ एक्सपोज भइसकेपछि एक प्रकारले चाहिँ अहिले तरङ्गित अवस्थामा छ समाज होइन। एक प्रकारले चाहिँ हिन्दू धर्मभित्र चाहिँ यो रिफर्मेसन हो कि एउटा चाहिँ पुनर्जागरण होइन, पुनर्संरचना चाहिँ हुँदैछ कि भन्ने किसिमले चाहिँ भयो। र तपाईँले मातासँग भेटघाट पनि गर्नुभयो, स्थानीयसँग तपाईँले कुराकानी पनि गर्नुभयो, मन्दिर व्यवस्थापन समितिसँगको चाहिँ कुराकानी र विचार उहाँको सुन्नुभयो। के लाग्यो तपाईँलाई, यो परिवर्तनको सूचक हो अथवा सुरुवात हो अथवा चाहिँ यो एउटा ढोङ हो, के लाग्छ?
अहिलेको समयको लागि यो परिवर्तनको सूचक नै हो। तर तपाईँले हाम्रो वैदिक अभ्यास हेर्नुभयो भने जसले महाभारत लेख्नु भएको हो, जसले चाहिँ वेदलाई 4 हिस्सामा विभाजन गरेर वेदव्यास भनेर कहलिनुभयो, उहाँको आमा चाहिँ माझीको छोरी हुनुहुन्थ्यो, तर उहाँको बुवा चाहिँ फेरि पराशर ऋषि। यो हाम्रो चाहिँ सनातन धर्मभित्र यस्ता खालका धेरै अभ्यासहरू छन्। यदि वर्तमान जात व्यवस्था अनुसार हेऱ्यो भने जो 100-200 वर्ष अगाडिको चलन थियो, त्यो चलन अनुसार त पराशर नाम गरेका एकजना चाहिँ तपस्वी ब्राह्मणले माझीको छोरीबाट बच्चा जन्माउँदाखेरि व्यासले ब्राह्मण बन्ने सौभाग्य पाउने थिएनन्। जातको या जन्मको आधारमा हामीले हेऱ्यौँ भने उनलाई तल झारिदिन्थ्यो होला। तर अहिले हिन्दू धर्मका जति पनि शास्त्रहरू छन् या भनौँ जुन मूल ज्ञान छ, जुन ज्ञानलाई चाहिँ लिपिबद्ध गर्ने काम गरियो, त्यो त व्यास ऋषिले नै गर्नुभयो। र व्यास गुरु पूर्णिमा भनेर हामी व्यासकै चाहिँ व्यासलाई नै आधार बनाएर गुरु पूर्णिमा मान्छौँ हामी, व्यास जयन्ती पनि त्यसलाई भनेर भन्छौँ। भनेपछि वास्तवमा वैदिक धर्ममा जन्मको आधारमा या अन्य कुनै आधारमा यो यही नै हो भन्ने परिचय स्थापित हुँदैन थियो। अर्को एकजना चाहिँ जाबाली नामको ऋषि हुनुहुन्छ, उहाँको आमा त गणिका हो, वेश्या हो, बुवाको त ठेगानै थिएन नि, तर पनि उहाँले शिक्षा पाउनुभयो र त्यस पछाडि उपनिषदहरूमा चाहिँ जाबाली महर्षि भनेर भनियो होइन, उहाँको नामबाट उपनिषद पनि आयो। उहाँले भनेका कुराहरूलाई आज हामी दर्शनको रूपमा पढिरहेका छौँ। त्यसै गरी अन्य पनि ऋषि चाहिँ छन्, या त विश्वामित्र ऋषिकै कुरा गरौँ, उहाँ त राजपाटमा रमाइरहेका व्यक्ति, राजा व्यक्ति हो उहाँ त, तर उहाँले यो राजा त केही पनि होइन रहेछ, वास्तवमा त चाहिँ ब्रह्मको ज्ञान पाउनुपर्ने रहेछ भनेर आफ्नो राजपाट त्यागेर चाहिँ उहाँ चाहिँ साधना गर्न जानुभयो, उहाँले ज्ञान प्राप्त गर्नुभयो। र अहिले हामीले विश्वामित्र भन्दाखेरि राजा कहाँ सम्झिन्छौँ, हामी त ऋषिलाई पो सम्झिन्छौँ त।
भनेपछि तपाईँको तात्पर्य के हो त? जसरी चाहिँ एउटा होइन, एउटा विडम्बनापूर्ण रूपमा चाहिँ एकजना महिला हिन्दू समाजभित्रै, हेर्नुहोस् है, हिन्दू समाजभित्रै यसले तपाईँले पूजा गर्ने शिव तत्त्वको स्वरूप पनि त्यही हो, विष्णु तत्त्वको स्वरूप पनि त्यही हो, ब्रह्मा तत्त्वको स्वरूप पनि त्यही हो, कृष्ण तत्त्व जे भन्नुहुन्छ तपाईँले, जसलाई भनौँ न एउटा चाहिँ मुक्तिदाता मान्नुहुन्छ त्यो स्वरूप त्यही हो होइन। त्यहीले नै पूजा गर्ने व्यक्ति आज चाहिँ एउटा स्थापित भयो भन्दैमा हर्ष बढाइ गर्नुपर्ने, काठमाडौँबाट ओहो भन्दै चाहिँ आउन पर्ने, यो त एउटा विडम्बना होइन र?
त्यही त मैले भने नि, अघि पनि भने नि, वर्तमान समयलाई हेर्ने हो भने यसलाई एउटा रिफर्मेसनको रूपमा या एउटा चाहिँ यो चाहिँ जुन जात व्यवस्थामा हामी अल्झेर बसेका छौँ त्यसको चाहिँ उन्मूलनको लागि भनौँ, विभेदको उन्मूलनको लागि एउटा क्रान्तिकारी कदम या भनौँ
यसलाई मान्न सकिन्छ, यसलाई मान्न सकिन्छ अभिषेक, मानकको रूपमा स्थापित गर्न सकिन्छ।
मान्न सकिन्छ होइन, यसलाई एउटा मानकको रूपमा स्थापित गर्नुपर्ने अवस्थामा छौँ हामी।
भने क्रिटिक्सहरूले, आलोचकहरूले चाहिँ के भन्छ हिन्दू समाजलाई अथवा चाहिँ सनातनी समाजलाई भने यो समाजको विकासको प्रमुख बाधक नै के हो भन्दाखेरि ब्राह्मणवाद हो। र त्यसमा पनि के हो भन्दाखेरि यो हिन्दूहरूले अवलम्बन गरेका चाहिँ जुन जीवन पद्धतिहरू छ, संस्कारहरू छ, राइट्स एन्ड रिचुअल्सहरू छ, यो नै बाधक हो भनेर चाहिँ आरोप लगाइदिइरहँदाखेरि हामीसँग भरपर्दो तर्क सहित हामीले चाहिँ त्यसलाई काट्न सकेनौँ क्या। हामी पछाडि परेको कारण यही हो।
ब्राह्मणवाद भने के? ब्राह्मण त्यसलाई भनिन्छ जसले ब्रह्मलाई बोध गरेको छ, प्राप्त गरेको छ।
अहिलेका ब्राह्मणहरू सबैले प्राप्त गरेका छन्,
अहिले त ब्राह्मण होइन नि, अहिले त जात व्यवस्था छ नि त, वर्ण व्यवस्था छैन नि, अहिले त बाहुन हो। बाहुन भनेको कर्मकाण्ड गर्नको लागि नियुक्त भएको हो, उसको चाहिँ क्रियाकलापले त्यो देखाएको छ। ब्राह्मण भनेको चाहिँ जसले ब्रह्म तत्त्व प्राप्त गरेको छ। यो त हिन्दूको मात्रै कुरा होइन नि। तपाईँले बुद्ध धर्म हेर्नुभयो भने बुद्ध धर्मभित्र पनि चाहिँ भगवान् बुद्धले ब्राह्मण तत्त्वको त प्रशंसा गर्नुभएको छ। वास्तवमा ब्राह्मण को हो भनेर उहाँले चाहिँ आफ्नो धम्मपदमा चाहिँ धेरै लामो व्याख्यान दिनुभएको छ। शब्दको गलत प्रयोग भयो। र ब्राह्मणवाद भनिराख्दाखेरि यदि साँच्चीकै ब्राह्मणवादमा हामी जाने हो भने त यो सारा संसारका मानिसहरू त ब्रह्ममा रमाइरा हुन्थे, ईश्वरमा रमाइरा हुन्थे। अहिले यो जुन हामी लडाइँ झगडा देखिरहेका छौँ, अशान्ति आतङ्कवाद देखिरहेका छौँ, यो हुने नै थिएन। अनि त्यसपछि अर्को कुरा के हो भन्दाखेरि हाम्रो हिन्दू धर्म पछौटेपन होइन। कर्मकाण्डलाई हेर्छौँ हामी, मन्दिरमा गएर पूजापाठ गरेको हेर्छौँ, व्रत बसेको हेर्छौँ, अनि यति समग्र चाहिँ हिन्दू धर्म भनेर बुझ्छौँ, त्यो होइन नि। आकाशमा नवग्रह छन् भनेर सबैभन्दा पहिला कसको पुर्खाले त्यो कुरा पत्ता लगाएको त?
तर हामीले प्रचार गर्न सकेनौँ नि अभिषेकजी।
होइन,
समस्या त यहाँनिर हो नि। तपाईँ जुन विभागमा चाहिँ जन्मिनु भयो नि अभिषेक जोशी, ब्राह्मण समुदाय होइन, तपाईँ जन्मेपछि तपाईँले जतिसुकै निकृष्ट प्रकारको चाहिँ चाण्डालले गर्ने काम गर्नुहोस्, तपाईँ चाहिँ ब्राह्मणको ट्याग रहिराख्ने। हेर्नुहोस् है, शास्त्र निर्देशित त कुरा होइन, प्र्याक्टिकल्ली जाउँ। अहिलेको कलियुगमा होइन, शास्त्रले भनेअनुसार त मान्छेले गर्दै गरेका छैनन्। त्यो हिसाबले चाहिँ अहिले जुन यो छुवाछुतको कुरालाई मैले यहाँनिर जोडेँ है, मानव मानव बीचको विभेद यदि यो विश्व ब्रह्माण्डमा कहीँ देख्न सकिन्छ भने त्यो पाखण्डी हिन्दू धर्ममा देखिन्छ भनेर आलोचकहरूले भनिरहेछन्, मैले भनेको होइन यो। भने यसलाई कसरी इलाबोरेट गर्ने होइन, यसलाई तपाईँले मतलब साँच्चै भन्दा शास्त्र निर्देशित छुवाछुत नै हो कि विभेद नै हो कि वास्तवमा यो मानव निर्मित प्रश्न भनिदिनुहोस्,
मैले तपाईँको अघिको प्रश्नको नै पुरा जवाफ दिन पाएको छैन, त्यसलाई प्रश्न पारिहालौँ होइन।
त्यसलाई पनि जोड्नुहोस्।
त्यसै गरी अहिले पिपलका रुखहरू, यो अघिल्लोचोटि पनि यो विषयमा मेरो कसैसँग बहस भएको थियो कि गल्फमा समेत अहिले पिपलका रुखहरू रोपिएका छन्, तर पिपलको चाहिँ पात, यसको डाँठ, यसको जरा, यसको बोक्रा, यसको दाना, हरेक चिज मान्छेको लागि औषधि हो भनेर सबसे पहिला पत्ता लगाउने त हाम्रै पुर्खाहरू हुन् नि त। अनि अहिले यो चाहिँ कोरोनाको समयमा केही मान्छेहरूलाई उसको शरीरमा अक्सिजनको लेभल कम भएपछि डक्टरले त्यो स्प्यारोमिटर भन्ने एउटा यन्त्र हुन्छ, त्यो फुक्न लगायो क्या। त्यसमा तिनवटा गुच्चा जस्तो सानसानो बलहरू हुन्छ, त्यो उसले फु गरेर फुकेपछि त्यो माथि उफ्रिन्छ क्या। अनि त्यो कति माथिसम्म चाहिँ त्यो उफ्रिन्छ त्यो अनुसार शरीरमा अक्सिजनको लेभल थाहा हुने या वृद्धि गर्न सकिने भन्ने खालका कुराहरू छन्। तर हाम्रो परम्परा त शङ्ख बजाउने हो नि त, हाम्रा चाहिँ पुर्खाहरूले शङ्ख बजाउँथे। हेर्नुहोस्, यदि स्प्यारोमिटरले तपाईँको चाहिँ अक्सिजन लेभल शरीरमा बढाउँछ भने स्प्यारोमिटरलाई त सामान्य हिसाबले फुक्ने हो, शङ्ख फुक्न त एउटा तरिका चाहिन्छ, शैली चाहिन्छ, त्यही खालको तपाईँभित्र त्यो ऊर्जा हुनुपर्छ भने त्यसले तपाईँको मस्तिष्कदेखि लिएर पेटसम्मको कसरत गराउँछ। हेर्नुहोस्, अनि अर्को कुरा, सूर्य नै ऊर्जाको केन्द्र हो। यो जति पनि यो चाहिँ हाम्रो यो वरिपरिका चाहिँ पृथ्वी लगायतका चाहिँ जति पनि पिण्डहरू छन् सूर्यको वरिपरि घुम्ने, ती सबै सूर्यबाट उत्पन्न भएका हुन् भनेर भविष्य पुराणमै लेखिएको छ। अरू तपाईँले हेर्दै जानुभयो भने अरू तमाम त्यस्ता कुराहरू छन्। अहिले हाम्रो संस्कृत भाषा चाइनाको पेकिङ युनिभर्सिटीले पढाइरहेको छ, जर्मनहरूले, अमेरिकनहरूले हाम्रा वेदहरूमाथि रिसर्च गरिरहेका छन्।
त्यही त अभिषेकजी, मैले भन्न खोजेको पनि त्यही हो क्या, जस्तो अर्काले प्रयोग गरिदिइसकेपछि मात्रै हामीले थाहा पाउने हो त भने क्या।
होइन, सुन्नुहोस्, होइन, प्रसङ्ग नै पुरा हुन पाएको छैन, तपाईँको प्रश्नहरूको जवाफ मैले दिन पर्यो नि है। त हामीले के गर्यौँ भने हामीले आँखा अगाडि देखिएका कुराहरूलाई मात्र हिन्दू धर्म ठान्यौँ, त्यो होइन। त्यहाँभन्दा पर पनि हिन्दू धर्मको चाहिँ एउटा बृहत विशाल ज्ञानको सागर छ, जुनपट्टि कसैले ध्यान दिन सकेको छैन। त्यो गल्ती भएको छ, त्यो त स्वीकार्ने कुरा हो नि। विदेशीका चाहिँ वैज्ञानिकहरूले उपनिषदहरूको चाहिँ अध्ययन गर्छन् होइन। त्यो के अरे ओपनहाइमर जसले एटम बम बनाएको थियो, उसले त के भनेको छ भने श्रीमद् भगवद् गीता पढ्नकै लागि मैले संस्कृत भाषा सिकेँ भनेर उसले भनेको छ। ओपनहाइमर त चान्चुने मान्छे होइन नि। त आफ्नो कुरामा हाम्रो एउटा गल्ती तपाईँ हाम्रो के भएको छ भने अहिले पनि त्यो गल्ती हामी के गर्दैछौँ भने मेरो शास्त्रमा के लेखिएको छ भन्ने विषयमा हामी अध्ययन गर्न चाहँदैनौँ। हामी जस्ट एउटा चाहिँ आफूलाई आधुनिक देखाउने नाममा, सेकुलर देखाउने नाममा यो ढोङ पाखण्ड हो भनेर पन्छिन खोज्छौँ। यदि यो ढोङ पाखण्ड हो भने तपाईँले के स्वीकार्नु पर्यो भने मेरो पुर्खा जस्तो महामूर्ख महापागल दुनियाँमा कोही थिएन भन्ने कुरो स्वीकार्नु पर्यो। हामी रामसेतुको कुरा गर्छौँ, द्वारिका नगरीको कुरा गर्छौँ, सुनको लङ्का थियो भन्ने कुरा गर्छौँ, रावणसँग पुष्पक विमान थियो भन्ने कुरा गर्छौँ। यदि ती कुराहरू थिएनन् भने विषय कसरी उठ्यो त? कुनै पनि कुराको तपाईँले त्यतिखेर कल्पना गर्न सक्नुहुन्छ जतिखेर त्यसको अस्तित्व छ। जुन कुराको अस्तित्व नै छैन त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यो तपाईँको सपनामा पनि आउँदैन क्या। त भएका चिजहरूलाई हामीले कहिल्यै पनि त्यसलाई आफ्नो चाहिँ अध्ययनमा, शिक्षामा या जीवनमा या समाजमा त्यसलाई कहिले पनि हामीले बहसको विषयवस्तु बनाएन, अहिले पनि हामी बनाइरहेका छैनौँ। र अर्को कुरा जुन अघि तपाईँले सोध्नु भएको थियो कि समाज चाहिँ अब जातको कुरामा वास्तवमा यो समस्याको रूपमा त देखा परेको हो नि, यसलाई त हामी इन्कार गर्न सक्दैनौँ। तर हिजो गलती भएका छन्, नभएका होइनन् होइन। हामीसँगै आउनुभएको अघि एकजना मित्रकै कहानी साथीले सुनाउँदै हुनुहुन्थ्यो, हजुरबुवाको पालामा उहाँहरू चाहिँ बाहुन हुनुहुन्थ्यो, कारणवश तल झार्दै अहिले चाहिँ विक लेख्नुपर्ने या तपाईँको नेपाली लेख्नुपर्ने अवस्थामा आउनुभन्दा त्यो गलती कसको त? पुर्खा, हाम्रै पुर्खाको गल्ती होइन त। त्यो गलती देखाएर त्यही द्वन्द्वतिर समाजलाई लैजाने होइन क्या। त्यो गलतीलाई हामीले पाठको रूपमा लिएर ती जो विकृतिहरू समाजमा छन् ती विकृतिहरूलाई पन्छाउँदै जानुपर्ने हामीले। त्यो त सबैको दायित्व हो, हेर्नुहोस्, त्यो तपाईँको पनि दायित्व हो, त्यो मेरो पनि दायित्व हो। त्यही भएर मैले अघि पनि यहाँका चाहिँ स्थानीयहरूलाई भने कि वास्तवमा वैदिक जुन व्यवस्था हो, जुन अभ्यास हो, वेदको अभ्यास हो, चाहिँ गुण र कर्मको आधारमा वर्ण व्यवस्थाको जुन सिद्धान्त हो, त्यो त यहाँ उहाँहरूले अभ्यास गरेर देखाउनु भएको छ नि त।
जस्तो एउटा यो यसलाई जोड्नु होला तपाईँले, दलित समुदायहरूको चाहिँ एउटा गुनासो, किनभने त्यो वेद शास्त्रहरूसम्म चाहिँ तथाकथित दलित समुदायहरूको पहुँच नै सुनिश्चितता गरिएन। किनभने यदि बाइचान्स झुक्केर पनि गायत्री मन्त्र मात्रै कथित शूद्र जातिको व्यक्तिले शूद्र वर्णको भनौँ, सुन्यो भने त्यसको कानमा तताएको झिर रोपिदिने, सिसा पगालेर तपाईँको हालिदिने, जिब्रो काटिदिने भनौँ, यस्ता किसिमका अमानवीय कुराले गर्दाखेरि त त्यो एउटा वर्ग हेर्नुहोस् है, जो सङ्ख्यामा धेरै छ, फेरि त्यो वर्ग त पुरै निरपेक्ष भएर बस्यो नि त हाम्रो संस्कारप्रति भने
ठिक छ, मैले
होइन। यो के हो त यो, यसलाई के भन्ने त?
तपाईँको प्रश्न मैले बुझेँ होइन। जुन प्रसङ्ग तपाईँले उप्काउनु भयो त्यो मनुस्मृतिमा लेखिएको कुरा हो। अब शूद्र भनेको दलित हो कि होइन भन्ने विषयमा जानुपर्छ होइन।
एक्ज्याक्टली, यस
शूद्रको चाहिँ शास्त्रीय व्याख्या के छ भन्दाखेरि विवेक भनौँ, दिमागी हिसाबले जो कमजोर हुन्छन् नि, अलिक कुरा नबुझ्ने टाइपको हुन्छ नि त समाजमा, केही त्यस्तो खालका मानिसहरू हुन्छन्, त्यसलाई पनि शूद्र भनेर भनेको छ। शिल्पसँग काम गरेका या श्रमको काम गरेका मानिसहरूलाई पनि शूद्र भनेर भनेको छ। त्यसै गरी नाच्ने, गाउने, बजाउने, साहित्यको काम गर्नेहरूलाई पनि शूद्र भनेर भनेको छ। त्यो प्रकरण अनुसार, प्रसङ्ग अनुसारको व्याख्या हो। तर अहिले जुन समुदायलाई हामीले दलित भनेर चिनेका छौँ त्यसको शूद्रसँग कुनै साइनो छैन। शूद्र भनेको विशुद्ध एउटा वर्ण व्यवस्था हो। हेर्नुहोस्, त्यहाँभित्र म पनि अटाउन सक्छु, तपाईँ पनि अटाउन सक्नुहुन्छ। किनभने जस्तो मानव उदाहरणको लागि तपाईँले एकदमै चाहिँ श्रम गरिराख्नु भएको छ, एकदम कठोर मेहनत, शारीरिक मेहनतमा तपाईँ त्यस्ता खालका काम गर्दै हुनुहुन्छ भने त्यो चाहिँ कठोर चाहिँ श्रम गर्ने मानिसहरू, जस्तो मजदुरी गर्नेलाई लिउँ न उदाहरणको लागि, सजिलो हुन्छ होइन। बिहानदेखि बेलुकासम्म त शारीरिक श्रममा त एकदम खटेको हुन्छ नि त। त्यस्तो क्लासहरूलाई, त्यस्तो वर्गलाई शूद्र भनेर भनिएको होइन।
ओके गुरुजी, त्यो हो भने त अहिले जो दमाई कामी सार्की प्रष्ट रूपमा भन्दाखेरि एक्ज्याक्टली म मनुस्मृतिलाई जोड्छु।
अर्को होइन, अर्को त्यो मनुस्मृतिको प्रसङ्ग छ नि, त्यसलाई प्रश्न पारौँ न।
अहिले के लाग्छ तपाईँलाई, वर्ण व्यवस्था लागू छ कि जात व्यवस्था लागू छ?
अहिले त जन्मको आधारमा जात व्यवस्था लागू छ हो।
जात व्यवस्था लागू छ, तर कतै न कतै त यो त मनुस्मृतिबाटै गाइडेड त हो नि।
मनुस्मृति के हो भन्ने विषयमा पनि बुझ्नुपर्छ।
ओके, अध्ययन गर्न हामी आग्रह गरौँला। अब जस्तो अहिले तपाईँले अघि कुरा गर्नु भने कुरो, जस्तो कि कुनै एकजनाको बाजे चाहिँ शर्मा उपाध्याय अथवा चाहिँ ब्राह्मण अथवा बाहुन हुनुहुन्थ्यो, तर उहाँले चाहिँ वैवाहिक सम्बन्ध चाहिँ कथित दलितसँग चाहिँ गाँसिसकेपछि होइन, उहाँको आमाले बुवाले चाहिँ गाँसिसकेपछि उहाँले अहिले बाध्य भएर विक लेख्नु पर्यो।
होइन, त्यसमा
त्यो तल झार्ने, दबाउने, मुन्ट्याउने होइन, पिँधमै पुर्याउने, मान्छेलाई कुकुरभन्दा तल्लो स्तरमा राख्ने बेला चाहिँ त्यो मनुस्मृति ढ्याक्कै हुबहु लागू हुने होइन। तर त्यही मनुस्मृतिमा अथवा चाहिँ त्यही शास्त्रमा चाहिँ के भनिएको छ भन्दाखेरि जन्मको आधारमा मात्रै होइन कि उसले कर्म, यदि ब्राह्मण कुलमा चाहिँ कुनै व्यक्ति जन्मेको छ तर त्यसको कार्यशैली चाण्डालको छ भने त्यो भनौँ न त्यो वर्ण व्यवस्थाको सबभन्दा निचे, सबैभन्दा मुनि हुन्छ भनेर पनि त बनाएको छ। यदि कुनै दलित समुदाय कथित भनिरहेछौँ ले पढे लेखेको छ होइन, टिचर्स उसले चाहिँ शास्त्रको ज्ञान दिन्छ अथवा पढाउँछ भनेपछि त्यसलाई गुरुज्यू भनेर त हामीले ढोगेका छैनौँ नि, मानेका छैनौँ नि। फेरि यहाँनिर त विभेद हो नि त।
होइन, मान्दै नमाने पनि छैन, सीमित छ, सानो सङ्ख्यामा छ। हेर्नुहोस् है, पञ्चायतकालमै हिरालाल विश्वकर्मालाई एकजना ब्राह्मणले जनै धारण गर्न लगाउनु भएको थियो। आजसम्म मान्छेहरूले त्यसको उदाहरण दिइरहेका छन्। ती ब्राह्मण चाहिँ झापाको कुनै गाउँका थिए होइन। र अघि जुन तपाईँले वेद चाहिँ दलितहरूलाई पढ्न दिएन भन्ने कुरो गर्नु हो भने वेद दलित होइन या बाहुनले पढ्न पाएको छैन, कारण छन् नि त्यसका। हाम्रो समाजमा शिक्षा लागू भएको कति भयो? जब मुगलहरूले इन्डियामा आक्रमण गरे, इन्डियामा आक्रमण गरेपछि सबसे पहिला उनीहरूले भत्काएकै वैदिक गुरुकुलहरू हो। त्यो भत्काउने बित्तिकै त्यसलाई गैर कानुनी घोषणा गरिदिने बित्तिकै शिक्षामा त ठुलो धक्का लाग्यो नि त। त्यसले गर्दा के भयो त, एउटा ठुलो हिन्दू समुदाय शिक्षाबाट वञ्चित भयो। कुनै गुरुले गाउँभित्र सानो सानो गुरुकुल चलाएर यी कुरा जोगाएर ल्याएको कुरा हो। त्यो कारणले गर्दा तपाईँ हाम्रो समाज लामो समयसम्म, पृथ्वीनारायण शाह पनि त पढालेखा होइन नि होइन, त लामो समयसम्म हाम्रो समाज चाहिँ शिक्षाबाट वञ्चित भएको हुनाले अब अक्षरै नचिन्ने मान्छेको अगाडि तपाईँले वेद लगेर राखे पनि के, एउटा उपन्यास लगेर राखे पनि के, या एक कक्षाको किताब लगेर राखे पनि के, उसले त अक्षरै चिन्दैन नि त होइन। त्यो अवस्थाबाट बाहुनहरू पनि गुज्रेर आएका छन्। तपाईँ सुदूरपश्चिममा जानुहोस् या तपाईँकै यही दाङ र रुकुम रोल्पा पहाडमा जानुहोस् न, त्यहाँ तपाईँ त्यस्ता चाहिँ जातले बाहुन हो, शिक्षा छैन बिचरा, किन औठा छाप छ, पढ्न पाएन होइन, त्यो अवस्था हो। त्यो कारणले पढ्नै दिएनन् भन्ने आरोप चाहिँ सर्वथा गलत आरोप हो। पढ्नै नपाउने अवस्थामा पढ्नै दिएनन्
तर लेख्या कुरा चाहिँ के हो त? लेख्या त छ नि त फेरि, होइन?
मनुस्मृति होइन। मनुस्मृतिको प्रसङ्गमा तपाईँले अघिदेखि मनुस्मृतिको कुरा उठाइराख्नु भएको छ, त्यसलाई म प्रश्न पार्न चाहन्छु। यो बारम्बार उठ्छ कि राष्ट्रिय लेभलमै दलित अभियन्ताहरूले यो कुरा उठाउँछन्, त्यही भएर यो अहिले तपाईँले प्रसङ्ग उठाएको भएर मलाई यसमा प्रश्न पारिदिन राम्रो अवसर मिलेको छ। एकैछिन धैर्य गर्नुहोला। मनु महाराज भगवान श्रीरामको चाहिँ पितृ होइन, मनु महाराजकै वंशमा भगवान श्रीराम जन्मिनु भएको र त्यो हिसाबले हेर्दाखेरि यो त्रेतायुगभन्दा पनि अगाडिको कुरा हो। र त्रेतायुगभन्दा अगाडि मनु महाराजले एउटा विधान तयार पार्नुभयो समाज चलाउनुको लागि। मुख्य मनुस्मृतिको मुख्य उद्देश्य भनेको समाज सञ्चालन हो होइन। अब मनुस्मृतिमा चाहिँ दलितले वेद पढ्यो भने त्यसको कानमा सिसा पिगालेर घोलिदिनु भनेर लेखिया छ भन्ने तपाईँ हामी स्वीकार्छौँ। त्यही भएर मैले अघि वेदव्यासको उदाहरण दिएको तपाईँलाई। यदि त्यो हुन्थ्यो भने वेदव्यासलाई आज हामीले महर्षि भनेर कुन आधारमा हामी सम्मान गर्थ्यौँ? किनभने मनु महाराज त्रेतायुगभन्दा अगाडिको वेद एकैछिन अझै प्रश्न
ओके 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 ओके, म होइन, जोड्नुहोस् तपाईँ। मैले भने नि हामीसँग 32 जिबी मेमोरी छ, हामी साँझसम्म कुराकानी गर्न सक्छौँ, होइन?
होइन।
मैले भन्न खोजेको यदि मनु महाराज भने त व्यक्ति हो, व्यक्ति हो नि।
हो हो
हामीले वासुदेवलाई त्यति मान्दैनौँ जो कि श्री कृष्ण भगवानका चाहिँ पिता, जो स्वयं परब्रह्म परमेश्वर परमात्मा मुक्तिदाता सम्पूर्ण सबै कृष्ण हो भनेर मान्ने पन्थ पनि छ नि, छ कि छैन?
छ छ छ।
हो नि। बाउलाई मान्दैनौँ, बाउलाई त्यति पूजा गरेको कहीँ देख्नु भएको छ तपाईँले? आमालाई कहीँ पूजा गरेको देख्नु भएको छ? छैन, होइन? सुन्नु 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 जति सुन्नु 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 होइन, प्रश्न हुन्छ, हुँदैछ, सुन्नु, प्रश्न हुँदैछ, प्रश्न हुँदैछ।
होइन, मेरो अघिको प्रसङ्ग नै प्रश्न भएन, प्रश्न पार्न पर्यो कि।
जब मनुस्मृति मानवले नै लेखेको हो भन्ने निश्चित प्राय हुन्छ भने बनेका कानुनहरू 47 सालको संविधान त तपाईँको परिवर्तन भएर 63 सालमा कानुन बन्यो, अर्को संविधान बन्यो। त्यो मनुस्मृतिमा लेखिएको जब दलित समुदायलाई, कथित दलित समुदायलाई